सन्दिप लामिछाने तथा नेपाली क्रिकेट फ्यानको लागि एकदमै खुसीको खबर आएको छ। नेपाली स्टार सन्दिप लामिछाने यही 2025मा हुने पाकिस्तान सुपर लिगको ड्राफ्टमा डायमन्ड क्याटेगोरीमा परेका छन्। सन्दिप यस डायमन्ड क्याटेगोरीमा पर्ने एकमात्र नेपाली खेलाडी रहेका छन्। योभन्दा अगाडि नेपालबाट दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, देव खनाल, अर्जुन साउद र आसिफ शेख सिल्भर क्याटेगोरी अन्तर्गत ड्राफ्टमा परेका छन्। सन्दिप लामिछाने एकमात्र नेपाली खेलाडी रहेका छन् जसले पहिला पनि पाकिस्तान सुपर लिग खेलिसकेका छन्। सन्दिप लामिछानेले सन् 2018 र 2019मा लाहोर कालेन्दरबाट खेलिसकेका छन्, जहाँ उनले 11 विकेट लिइसकेका छन्। पाकिस्तान सुपर लिगको अक्सन यही जनवरी 13मा हुनेछ, जहाँ नेपालबाट 7 खेलाडीहरू अक्सनमा हुनेछन्। तपाईहरुलाई यी 7 खेलाडीहरूमध्ये कसले कसले पाकिस्तान सुपर लिग खेल्न पाउँछ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र सम्पूर्ण नेपाली खेलाडीहरूका लागि शुभकामना दिन नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिन नभुल्नुहोला।